सरकार श्रम आप्रवासनको समग्र चक्र पूर्व प्रस्थानदेखि पुनः स्थापनासम्मको कार्यलाई सुरक्षित, मर्यादित र व्यवस्थित बनाउन निरन्तर प्रयत्नशील छ। वैदेशिक रोजगार नीति 2068लाई प्रतिस्थापन गरी राष्ट्रिय श्रम आप्रवासन नीति 2082 लागू गरिएको छ। यो नीतिले श्रम आप्रवासन क्षेत्रमा का समस्या, चुनौती र जोखिमको सम्बोधन गरी नेपाली श्रमिकहरूको मानव अधिकारको संरक्षण, पारदर्शी सेवा प्रवाह, सामाजिक सुरक्षाको सुनिश्चितता, श्रमिकको सिप विकास, श्रम कूटनीतिक सुदृढीकरण र पुनः एकीकरणमा जोड दिँदै श्रम आप्रवासन प्रतिफल युक्त बनाई प्राप्त विप्रेषणलाई उत्पादन र उद्यमशीलतामा केन्द्रित गरी समृद्धिको आधार बनाउने मार्गचित्र प्रस्तुत गरेको छ। साथै तीन तहका सरकारहरू, कूटनीतिक नियोग, श्रमिक, निजी क्षेत्र, विकास साझेदारहरू र सरोकारवाला निकायहरूको निरन्तर सहकार्यमा श्रम आप्रवासन थप सुदृढ हुने विश्वास लिएको छु। यही क्रममा चाहिँ मैले एउटा रणनीति तयार गरेको छु। स्पेसल टास्क फोर्समा हामी काम गर्दैछौँ। म के चाहन्छु भने सबै साथीहरू त्यसमा त्यो स्पेसल टास्क फोर्समा सहभागी हुनुहोस्। त्यसलाई लाज शरम बचाउने र सुशासनको प्रस्थान बिन्दु बनाउने एउटा साझा चौतारी बनाउनुहोस्। त्यो मैले तयारी गरिसकेको छु। सिआइबी टिम समेतको टिम आएर यहाँ काम गर्नेवाला छन्। हिजो मात्रै मैले चिठी पठाइसकेको छु। हाम्रो सचिवजीले त्यसमा चाहिँ प्राविधिक कुरो मिलाउँदै हुनुहुन्छ। सिआइबी, चेलीबेटी बेचबिखन, अपराध महाशाखा, यहाँको हाम्रो संयोजक, सबै टिमहरूको चाहिँ एउटा खुखार टिम आउँदैछ। त्यो डराएको होइन, त्यसले समातेपछि यसरी घाँटी समात्नेछ कि त्यसले चाहिँ लाज शरम सब घिन सबै त्यसले चाहिँ पचाएका जतिलाई बाहिर निकाल्नेछ। मलाई व्यवसायी साथीहरूले आएर यहाँ आउँदाखेरि शुभकामना दिँदाखेरि मैले उहाँलाई के अनुरोध गरेको थिएँ भने, साथी हो, तपाईँहरूले चाहिँ हामीलाई चोर भन्नुहुन्छ, कर्मचारीले तपाईँलाई चोर भन्छ। यसो गरौँ, हामीलाई भुवनजीलाई मैले भनेको थिएँ, उहाँले शुभकामना दिने क्रममा मेरा व्यवसायीहरू योले चाहिँ साह्रै दुःख दिएका छन्, यो दलाली गरेका छन्, तपाईँको यो कर्मचारीसँग मिलेका छन्, एउटा लेटर प्याडमा प्रमाणसहित उजुरी लिएर आउनुहोस् भनेको थिएँ। म अहिलेसम्म कुरिरहेको छु, उहाँले हुन्छ पनि भन्नुभएको थिएन, हुन्न पनि भन्नुभएको थिएन। अब यो मुलुकले तपाईँले योभन्दा तल बिग्रिने ठाउँ छैन भने अब बौलाइसकेका मान्छे बौलाइसकेको अवस्थामा के गर्ने भन्नुहोस् त? यो कुरो चाहिँ हामीले गर्नुपर्ने हुन्छ। यो कामको यो जिम्मेवारीमा चाहिँ सबैको साथ रहनेछ भन्ने मैले अनुरोध गरेँ। यत्रो आन्दोलन पश्चात पनि म सेक्युरिटीको हिसाबले पनि सोसियल सेक्युरिटीको विषयमा कन्फ्लिक्ट मुलुकमा कसरी आउँछ र होल नेसन चाहिँ त्यस्तो विस्फोट कसरी हुन्छ भन्ने कुरो चाहिँ अध्ययन गरेको मान्छे हो। यदि अब अर्को विस्फोट भयो भने सबै देश जल्नेछ। अनि हामीले त्यति बेला चाहिँ पुरपुरमा हात लगाएर बस्नुपर्नेछ।